नमस्ते, म रोशन राई, नेपाली भाषा साहित्यका शिक्षक। बाह्रौं कक्षाको नानीहरूको लागि तिनीहरूलाई केही हदसम्म सहयोग हुन्छ कि भन्ने उद्देश्यले बाह्रौं कक्षाको पाठ्यक्रमको कथा वानका म पढिरहेको छु। वानका लेखक हुनुहुन्छ अन्तोन चेखव। 9 वर्षको वानका 3 महिनादेखि अलियाखिन मोची कहाँ काम गर्थ्यो। भोलिपल्ट क्रिसमस थियो र आज राति वानका नसुती जागै बसिरहेथ्यो। उसका मालिक र मालिक्नी कहिले गिर्जा जान्छन् भनेर ऊ पर्खिरहेको थियो। उनीहरू बाहिर गएपछि वानकाले आलमारीबाट कलम र मसी झिक्यो। कलमको निपमा खिया लागेको थियो। उसले कुच्चिसकेको कागज लिएर चिठी लेख्न थाल्यो। तर पहिलो अक्षर लेख्नको अघि उसले डराएका आँखाले कतिपल्ट ढोका र झ्यालतिर हेऱ्यो। फेरि छेउका देउताको मूर्तिलाई र आलमारीभरि छरिएका जुत्ताका फर्माहरूलाई हेऱ्यो र त्यसपछि उसले गहिरो सास लियो। कागज टेबलमा फैलिएको थियो औ वानका मेचको छेउमा घुँडा टेकेर बसेको थियो। उसले लेख्न थाल्यो, प्यारो बाजे मकारिक, म तपाईँलाई यो चिठी लेखिरहेको छु। तपाईँलाई बडा दिनको शुभकामना छ र ईश्वरले तपाईँलाई सुखी राखुन्। मेरी आमा र बाबु छैनन्, मेरो निम्ति तपाईँ नै सर्वस्व हुनुहुन्छ। झ्यालमा मोमबत्तीको छाया झल्किरहेको थियो। वानकाले टाउको उठाएर झ्यालको ऐनामा हेऱ्यो र त्यहाँ आफ्ना बाजे मकारिकको चित्रको कल्पना गर्यो। उसको बाजे जिबारे भन्ने एकजना धनी मानिसका चौकीदारको काम गर्थे। 65 वर्षका बुढा मकारिक अग्ला र दुब्ला थिए, तर उनी खुबै फुर्तिला र कडा थिए। उसका आँखा चिम्से थिए औ उनको अनुहार सधैँ हँसिलो हुन्थ्यो। दिनभरि उनी नोकरको भान्सा कोठामा गएर सुत्थे र भान्सेसित गफ लडाउँथे। राति चाहिँ भेडाका छालाको लुगा लगाएर कोठीको चारैतिर लौरो लिएर घुम्थे। उनको पछि पछि बिउ कुकुर र अर्को बुढी कुकुर्नी कासाताका पनि घुमिरहन्थे। बिउको रङ कालो, शरीर लाम्चो र थुतुनो माछाको जस्तो थियो। बिउ अरूको सम्मान गर्ने खालको कुकुर थियो र अरूसित यो छिट्टै लहसिन्थ्यो। चिनेको वा नचिनेका मानिसहरूलाई यसले नम्र भावले हेर्थ्यो, तर त्यसमाथि विश्वास भने झट्ट गर्न सकिँदैनथ्यो। त्यसको सोझो र आदरपूर्ण वर्तावमा तर कता कता द्वेषको भाव झल्किन्थ्यो। एक्कासी झम्टेर खुट्टा टोक्नु, मासुको भाँडा लिएर बसिरहनु र कुखुराका चल्लाहरू चोरेर भाग्नुमा त्यो उस्ताद थियो। कतिपल्ट त त्यसको खुट्टा झन्डै भाँचिएको। त्यसको यस्तो बानी देखेर मानिसहरूले त्यसलाई दुईपल्ट दोरीमा तर्लङ्ग झुन्डाएर पनि अनि प्रत्येक हप्ता त्यसले मरिन्जेल कुटाइ पनि खान्थ्यो, तर त्यसले आफ्नो बानी कहिले फेरेन। आफ्नो चिम्से आँखा झिमझिम गर्दै वानकाका बाजे मकारिक गिर्जाघरका झ्यालबाट आएका राता राता उज्यालालाई हेरिरहेका होलान्। बुट जुत्ता लगाएका खुट्टा भुइँमा बजार्दै नोकरहरूसित गफ जोतिरहेका होलान्। जाडामा शरीर खुम्चाएर हिँड्दै नोकर्नीहरूलाई सायद जिस्काउँदा पनि हुन्। नसको बट्टा स्वास्नी मानिसहरूका अघिल्तिर सार्दै भन्छन् होला, लौ अलिकति नस सुँघ। ती स्वास्नी मानिसहरूले नस सुँघेर छिउ गर्छन् होला र त्यसबेला बाजे अत्यन्त आनन्द मानेर हाँस्दै कराउँदा हुन्, ठन्डाले जमेका नाकको लागि यो दबाई पनि हो। ती स्वास्नी मानिसहरूले नस सुँघेर छिउ कुकुरहरूलाई पनि उही नस सुँघाउँछन्। कासाताकाले छिउ गरेर नाक खुम्च्याउँथे र त्यहाँबाट ऊ चुपचाप हिँड्थे। बिउले भने नस सुँघ्दैनथ्यो र नाक पन्साएर पुच्छर मात्र हल्लाइरहन्थ्यो। मौसम राम्रो थियो। हावाको कतै बेग थिएन। हावा सफा र ताजा थियो। रात अँध्यारो थियो।
तर सेता छानाहरू तुसाराले ढाकेको चाँदी जस्ता रुखपात, चिम्नीबाट धुवाँ निस्कँदै गरेको सम्पूर्ण गाउँ सबै देखिन्थे। आकाशमा ताराहरू चम्किरहेका थिए औ आकाश अत्यन्त स्वच्छ देखिन्थ्यो, मानौ अहिले नै त्यहाँ दशैंका निम्ति सफा गरेर चाँदीका पालिस लगाएको हो। वानकाले गहिरो सास फेर्यो अनि मसीमा कलम चोबेर लेख्न थाल्यो। हिजो राति मलाई साह्रै कुट्यो। मालिकले मेरो केसमा तानेर मलाई बाहिर आँगनमा पछारेर छालाको पेटीले मलाई हिर्काउन थाल्यो, किनभने म उसको नानीको कोक्रो हल्लाउँदा हल्लाउँदै त्यसै निदाएछु। फेरि अस्तिको हप्ता मालिकनीले मलाई हेरिङ माछाको कत्ला झिक्न लाइन् औ मैले पुच्छरबाट कत्ला झिक्न थालेँ र मालिकनीले मेरो माछा हातबाट खोसेर त्यसको टाउको मेरो मुखमा दलिदिन्। त्यहाँ मालिकका अरू जति काम गर्नेहरू छन् तिनीहरू पनि मलाई नै गिजाउँछन्। भट्टीमा रक्सी लिन मलाई पठाउँछन् अनि मालिकले खाने काँक्रा चोर्न लगाउँछन्। मालिकले चाल पाएपछि हप्ता हातमा जे छ त्यसैले मलाई हिर्काउँछन्। मलाई राम्रो र पेटभरि खाना दिँदैनन्। बिहान सुक्खा रोटी दिन्छन् अनि बेलुकी पनि त्यही सुक्खा रोटी दिन्छन्। मलाई चिया दिँदैनन्। चिया र कोपीको सुप उनीहरू मात्र खान्छन्। मलाई ढोकाको छेउमा सुताउँछन् अनि उनको नानी जब रुन्छ मैले उठेर हल्लाउनु र सुताउनु पर्छ र म राम्ररी सुत्न पाउँदिनँ। मेरो प्यारो बाजे, मलाई यहाँबाट तपाईँ कहाँ लैजानुहोस्, मलाई लैजानुहोस्। म अब यो सब सहन सक्दिनँ। मेरो बाजे, म तपाईँलाई बिन्ती गर्छु, तपाईँसित हात जोड्छु, तपाईँको खुट्टा पर्छु, मलाई यहाँबाट लगिहाल्नुहोस्, नत्र म मर्नेछु। म भगवान्सित तपाईँको निम्ति सधैँ प्रार्थना गर्नेछु। लेख्दा लेख्दै वानकाका आँखा आँसुले भरिए अनि ऊ रुन थाल्यो। उसले आफ्ना मैला हातले आँसु पुछ्यो। त्यसपछि फेरि लेख्न थाल्यो, म तपाईँको नस पिसिदिउँला, तपाईँको निम्ति भगवान्सँग प्रार्थना गरिदिउँला, अनि मैले केही बिगारेँ भने मलाई बेतले खुब कुट्नुहोस्। म केही काम गर्न सक्दिनँ भन्ने तपाईँलाई लाग्छ भने म कारिन्दालाई बिन्ती गरेर पनि जुत्ता सफा गर्ने काम माग्छु, नत्र त्यो पनि भएन भने भेडियाको साटो भेडा चराउनेछु। मेरो प्यारो बाजे, अब म यो दुःख सहन सक्दिनँ, म सक्दिनँ, यही दुःखले नै म मर्नेछु। यहाँदेखि गाउँमा भाग्ने विचार गरेको थिएँ, तर मसित जुत्ता पनि छैन अनि आजकल हिउँ पनि निकै परेको छ। अनि बाजे, जब म ठुलो हुनेछु तपाईँको राम्रो हेरचाह गर्नेछु। कसैले तपाईँलाई त्यसबेला दुःख दिने छैन। अनि जब तपाईँ मर्नुहुनेछ त्यसबेला म तपाईँको आत्माको निम्ति भगवान्सँग प्रार्थना गर्नेछु, जसरी आजकल म आफ्नी आमाको निम्ति प्रार्थना गर्दछु। मस्को त साह्रै ठुलो सहर छ। यहाँ सबै ठुला ठुला रइसका घरहरू छन्। भेडाहरू यहाँ छैनन् औ कुकुरले टोक्दैनन्। बडा दिनमा यहाँ केटाकेटीहरू तारा खेल्न निस्किँदैनन् औ गिर्जामा तिनीहरूलाई गाउन पनि दिँदैनन्। एक दिन एउटा दोकानमा माछा मार्ने बल्छीहरू बेचेको देखेँ। जस्तो किसिमको माछा पनि पक्रने बल्छीहरू त्यहाँ थिए। कोही बल्छी त 16 सेरको माछा पनि पक्रन सक्ने खालको थियो। अनि अनेक किसिमको बन्दुकहरू बेच्ने दोकानहरू पनि देखेको छु। हाम्रा मालिकका बन्दुकहरू जस्तै त्यहाँ पनि रहेछन्। सायद तिनीहरूको दाम सय सय रुपियाँ होलान्। अनि मासुका दोकानमा कुखुरा, खरायो आदिका मासु पाइन्छन्, तर दोकानेले यी कहाँबाट ल्याउँछन् त्यो भन्दैनन्। प्यारो बाजे, जब तपाईँलाई आफ्ना मालिकले बडा दिनको उपहार दिन्छन् तब त्यहाँ भएको राम्रो ओखर टिपेर मेरो हरियो बाकसमा राखिदिनुहोला। मेरी सानी केटी ओल्गाले सोधी भने भन्नुहोला यो वानकाको लागि हो। बेला बेलामा वानकाले गहिरो सास फेर्थ्यो अनि झ्यालको ऐनामा हेर्थ्यो। उसलाई याद आयो अघि जब उसका बाजे बडा दिनका लागि रुखका हाँगा लिन जङ्गलमा जान्थ्यो, त्यसबेला बाजेले उसलाई सँगै लान्थे। अहो, कति सुखका दिन थिए। ठिराउने जाडो हुन्थ्यो अनि बाजेका दाँतहरू जाडोले बस्थे। वानकाले पनि दाँतहरू कटकट बजाउँथ्यो अनि रुखका हाँगा काट्नुभन्दा पहिले उसका बाजेले आफ्नो चुरोट सल्काउँथे, एक खेप नस सुँघ्थे अनि जाडोले कामिरहेको वानकातिर हेरेर हाँस्थे।
अनि हिउँले ढाकेको कुन धुप्पीको सानो रुख काटौँ भन्दै नबोली विचार गर्थे। त्यति बेला कतैबाट एक्कासी खरायो निस्किएर हिउँ थुप्रेका ठाउँबाट उफ्रिँदै दगुर्थ्यो। त्यसबेला बाजे कराउँथ्यो, पक्डी पक्डी त्यो लामपुच्छरे बदमासलाई। रुखका हाँगाहरू भाँचेर वान्काका बाजेले मालिकको घरमा ल्याउँथे अनि घर सजाउन थाल्थे। तर वान्काकी हितैषी सानी ओल्गा सबभन्दा ज्यादा व्यस्त हुन्थे। जब वान्काकी आमा जीवित थिइन् अनि त्यही घरमा नोकरी गर्थिन्, तब ओल्गाले वान्कालाई मिठाई दिन्थे औ आफ्नो मन बहलाउनका निम्ति उसलाई पढ्न लेख्न सिकाउँथे। यहाँसम्म कि उसले वान्कालाई नाच्न पनि सिकाएकी थिए। तर वान्काको आमा मरेपछि टुरा वान्काले बाजेसित भान्साघरमा काम गर्नु पर्थ्यो औ त्यही दिनदेखि उसलाई मस्कोमा अलियाखिन भन्ने मच्ची कहाँ पठाइयो। वान्काले फेरि लेख्न थाल्यो, प्यारो बाजे, म कहाँ चाँडो आउनुहोस्। म तपाईँसित प्रार्थना गर्छु, मलाई यहाँदेखि लैजानुहोस्। म अभागी टुरामाथि दया गर्नुहोस्। मलाई यिनीहरूले रात दिन कुट्छन् अनि म प्राय सधैँ भोकै रहन्छु। म कति दुखी छु तपाईँलाई भन्न सक्दिनँ। म सधैँ रोएको हुन्छु। औ अस्ति जब मालिकले मेरो टाउकोमा लौरोले हिर्काए तब म भुइँमा लडेँ अनि त्यसबेला मलाई कस्तो लाग्यो भने म उठ्न सकिनँ। मेरो जीवन कुकुरको भन्दा पनि खराब छ। औ प्यारो बाजे, त्यहाँ भान्से र गाडीवानलाई मेरो सम्झना भनिदिनु मेरो बाजा कसैलाई पनि नदिनु। तपाईँको नाति वान्का। प्यारो बाजे, चाँडै आउनुहोस्। वान्काले चिठी चार दोबर गरेर पट्टायो औ खाममा बन्द गर्यो। यो खाम उसले अघिल्लो दिन किनेर ल्याएको थियो। फेरि वान्काले एकछिन सोच्यो, फेरि मसीमा कलम चोबेर ठेगाना लेख्यो, मेरो बाजेको गाउँ। फेरि सोच्यो अनि टाउको कनाउँदै लेख्यो, बाजे मकारिक। उसलाई खुसी लाग्यो किनभने यो चिठी लेख्दा उसलाई कसैले रोकेन। ऊ खुसी भएर त्यहाँबाट उठ्यो, टोपी लायो अनि कमिजमाथि कोट पनि नलगाई बाहिर सडकमा कुद्यो। एक दिन अघि कसैले वान्कालाई बताएको थियो कि चिठी लेटर बक्समा हाल्नुपर्छ औ त्यहाँदेखि गाडीले चिठीहरू लगेर सारा संसारमा बाँडिदिन्छ। उसैले वान्कालाई पनि यो भनेको थियो कि मातेको एउटा डाकवाला घन्टी बजाउँदै आउँछ र उसैले चिठीहरू बाँड्छ। वान्का दगुर्दै नजिकको लेटर बक्समा पुग्यो औ उसले आफ्नो बहुमूल्य चिठी त्यहीँ हाल्यो। औ वान्का सुनौलो आशामा झुल्दै एकछिनमा मिठो निद्रामा पर्यो। सपनामा वान्काले देख्यो, उसका बाजे नाङ्गो खुट्टा हल्लाउँदै भान्साघरमा भान्सेलाई एउटा चिठी पढेर सुनाइरहेको थियो औ बिउ चाहिँ त्यही छेउमा पुच्छर हल्लाउँदै घुमिरहेको थियो। धन्यवाद।